नर्मली हामी गर्दाखेरि चाहिँ नि, जस्तो अब पहिले नै पहिलो दिन, अब एक दुई दिन अगाडि जसको ढाड भाँचेको छ त्यो हेर्नलाई चाहिँ पहिला हामी नर्मली एक्सरे, एमआरआई गरेर हेर्छौँ। एमआरआईमा यदि भर्खर भाँचिएको ढाड छ भने त्यसलाई बेलुन हालेर उठाउन सकिन्छ कि सकिँदैन त्यो प्रक्रिया हेर्छौँ र हाम्रो बेहोस पार्ने डाक्टर साहबहरूले पहिला बिरामीलाई हेर्नुहुन्छ। बिरामीलाई हेरिसकेपछि हामीले नर्मली बिरामीलाई अपरेसन गर्ने बिहान बोलाउँछौँ। बिहान बोलाएर खाली पेटमा बोलाउँछ र बोलाएर त्यो जुन भागको हड्डी भाँचिएको छ त्यो भागतिर मात्रै नदुख्ने सुई लाएर बेहोस नपार्ने, आमा बाबुहरूलाई बेहोस पार्दैनौँ, त्यो भागलाई ब्लक गर्ने भन्छौँ हामी। मसल्सहरूलाई वरिपरि त्यो भागलाई ब्लक गरेर घोप्टो पारेर सुताएर राखेर गर्ने हो। एकछिन त्यो आमाहरूलाई बुवाहरूलाई दुखाउने भनेको घोप्टो पारेर सुताउँदाखेरि मात्रै हो। उहाँहरूलाई त्यो इन्जेक्सन गरेको अथवा त्यो सिमेन्ट गरेको प्रक्रियाबारेमा त्यस्तो केही थाहा हुँदैन, दुखाइ पनि हुँदैन। जस्तो बिहान हामीले गर्दाखेरि एक एउटा प्रक्रिया गर्दा लगभग लगभग एक घन्टा जस्तो लाग्छ हामीलाई। अनि एक घन्टापछि त्यो सकिन साथ आमा बुवाहरूलाई हामी खाना पनि दिइहाल्छौँ, खाली पेट पनि राख्नु पर्दैन र त्यो सकिएको लगभग लगभग एक दुई घन्टामै घर जानुहुन्छ उहाँहरू। यो डे केयर प्रोसिड्युर जस्तै हो।